निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि।
त्यत्रो धेरै गहिरेर डुबिरहने भन्ने त हुँदैन, त्यसको लागि पनि आफ्नै याद छ मलाई।
कुन गीत गाउनुभएको थियो?
खलनायक फिल्मको हो, स्वर चाहिँ कसको मलाई याद भएन, मागेर पाउने भएँ म।
गीतको बोल त मागेर पाउनु।
श्रद्धाको फुल चढाइदिनु आएर लासमा।
मलाई एकदमै समस्यामा पार्नुभयो, म केमा दखल राख्छु, म आफैलाई चाहिँ चिन्न सकिरहेको छैन।
कहिले माया पनि देखाउने गरा। सन्नानीको गालैमा कालो कोठी रहेछ, नजर नै तिरमिर गराउने। झिमझिम गर्ने परेलीमा पानी परेछ, मोती दाना आँसु झल्काउने।
सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तुता इन्द्र जिजिविसाको नमस्कार। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना अत्यन्तै मिठो स्वरका धनी र उहाँ चाहिँ खोटाङ आइडल पनि बन्नुभएको थियो र तर बिचमा आफ्नै पर्सनल अथवा विविध समस्याले गर्दाखेरि गीत रेकर्ड गर्न पाउनु भएको थिएन। तर यति हुँदाहुँदै पनि उहाँले एउटा गीत रेकर्ड गराइसक्नु भएको छ एकल र समूहमा अथवा युगलमा चाहिँ अथवा समूहमा चाहिँ अर्को गीत रेकर्ड गराइसक्नु भएको छ। उहाँ हुनुहुन्छ तेज राई। भर्खरै सी पास गरेर काठमाडौँ अध्ययनका लागि आउनुभएका तेज राईसँग अहिले उहाँको आफ्नै दिदी पनि हुनुहुन्छ। उहाँ विशेष गरी राजनीतिक क्षेत्रमा सक्रिय हुनुहुन्छ र विशेष गरी योभन्दा पनि उहाँको गार्जेनको रूपमा र उहाँलाई गाइड गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ गोमा राई। हजुर आदरणीय दर्शक मानवहरू, यति बेला म तेज राई र गोमा राईलाई स्वागत गर्न चाहन्छु। गोमाजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
तेजी, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ होइन? पहिलो के गीत सुनेर हामी अगाडि बढौँ?
त्यस्तो कुनै दुविधा छैन, गरौँ।
ओके ओके
हस् हुन्छ। नारायण गोपालज्यूले गाउनुभएको गोपाल योन्जनज्यूको शब्द र सङ्गीत एउटा बिर्सेर फेरि मलाई नहेर भन्ने गीत छ, सुनाउँछु म यो।
ओके।
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ। हस्, thank you.
वाह, एकदमै मिठो गीत गाउनुभयो यहाँले। जस्तै भाइको गीत सुनिरहँदाखेरि, उहाँको गायकीलाई हामीले सुनिरहँदा, श्रवण गरिरहँदाखेरि दिदीको मन चाहिँ कस्तो भयो? के भन्नु दिदीको मनले?
एकदमै खुसी लाग्छ, भाइको सानैदेखिको इच्छा हो, साङ्गीतिक क्षेत्रबाट नै अगाडि बढ्छु भन्ने।
खुसी लाग्छ। बढ्छ। कुनै पनि अभिभावक आफ्नो भाइ बहिनीले प्रगति गर्दाखेरि खुसी नहुने त त्यो हुँदैन होइन, अपवादको रूपमा कोही नहोला, तर सबै खुसी नै भइन्छ। तर पनि एउटा उहाँको गायकी, उहाँको गीत, उहाँको सङ्गीत सुनिरहँदाखेरि तपाईँको अन्तर मन चाहिँ कतिको दुखी भयो या कस्तो फिलिङ चाहिँ कस्तो भयो के?
फिलिङ्स अब खुसी भइन्छ नि, एकदमै खुसी भइन्छ,
खुसी भइन्छ। कता कता त्यो गीतमा आफू डुबेको जस्तो लागेन तपाईँलाई?
अभियसली डुबिन्छ। म चाहिँ यो सङ्गीत क्षेत्रलाई माया गर्ने मात्रै हो, श्रोता मात्रै।
तपाईँ आफ्नो भाइ हो होइन, भाइको सानोदेखिको बानी आनी बानी सब थाहा छ तपाईँलाई होइन? कहिलेदेखि गाउनु सुरु गर्नुभयो? तपाईँले थाहा पाउँदा चाहिँ सुरुमा कस्तो हुनुहुन्थ्यो, कसरी गाउनुहुन्थ्यो उहाँ, तपाईँले थाहा पाउँदाको कुरो?
मैले थाहा पाउँदादेखिको कुरो भन्दाखेरि कक्षा 1मा पढ्दाखेरि चाहिँ गीत गाउँथ्यो। एकदमै चाहिँ त्यो रमाइलो क्षण भनेर हामी कहिलेकाहीँ कुरा गर्छौँ परिवारभित्र। त्यति बेला चाहिँ एकदमै सानो थियो त्यो, यस्तो यत्रो टेबल कार्यक्रमको स्टेजमा सानो टेबल जत्रै नै थियो त्यो। अनि एउटा फिल्मको गीत गाएको थियो स्टेजमा, पहिलो स्टेज भनेको त्यही हो, अरूले गाएको गीत नै गाएको थियो।
कुन गीत गाउनुभएको थियो तपाईँलाई याद छ?
एकदमै याद छ मलाई त्यो खलनायक फिल्मको हो, स्वर चाहिँ कसको मलाई याद भएन, मागेर पाउने भएँ म भन्ने गीत गाएको थियो।
कुन गीत गाउनुभएको थियो? गीतको बोल त मागेर पाउनुभयो
सुरु स्टेज भनेको मेरो भाइको त्यही नै हो।
सुरुमा।
हजुर,
तपाईँले मागेर पाउने भएमा भन्ने गीत गाउनु भएको रहेछ होइन, त्यो याद छ तपाईँलाई?
धेरै पहिला गाएको याद त छ, तर त्यत्रो धेरै चाहिँ एकदम स्पष्ट नहुन सक्छ, गुनगुनाउँछु नि त।
छैन। Okay okay sure.
त्यो चाहिँ स्मरण गर्न चाहन्छु। त्यो पहिलो मेरो स्टेज चढ्नु नै त्यो मेरो लागि सबैभन्दा पहिलो त्यो पटक थियो, त्यो पहिलो पटक थियो स्टेज चढिएको थिएँ। अनि पोजिसन एकदमै पन्जा लडाइँ खेल्न उत्रेको खेलाडी जस्तो थियो। त्यसको मकसद के थियो भने डरले गोडा नकामोस्, नकामे पनि अरू कामे पनि अरूले नदेखोस् भन्ने।
यो तपाईँ एक कक्षामा पढ्दाको कुरो।
एक कक्षामा पढाएको कुरो। मलाई गीत गाउँछ भनेर कसैले पनि त्यो होप पनि गर्नु भएको थिएन, त्योभन्दा अगाडि कहिले गीत पनि गाएको थिएन। त्यो हुनाले चाहिँ त्यतिखेर एकदम स्ट्रान्ज फिलिङ्स पनि म भित्र उत्पन्न भइरहेको थियो र जसो तसो दुःख सुख मैले गाएँ, त्यो गीत गाउँछु।
ओके,
100% न्याय नगर्न सक्छु, माफी चाहन्छु अहिले नै। मागेर पाउने भए दिपक लिम्बूले गाउनुभएको छ गीत। मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे, भाकेर मिल्ने भएमा हो, सारा देवी देउता भाग्थे, मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे। यति गाउँछु।
मिठो गाउनुभयो यहाँले। जस्तै तपाईँले भाइ एक कक्षामा पढ्दा गीत गाएको र आज सी पास गरेपछि गीत गाएको बिचमा केही अन्तर पाउनुभयो, केही फरक पाउनुभयो?
एकदमै धेरै नै फरक छ। त्यो टाइममा चाहिँ मैले नै कर गरेको थिएँ यसलाई गाउनको लागि, घरमा गाइरहने, प्लस यसले सानै बेलादेखि लेख्थ्यो पनि, त्यो अनुप्रास मिलाएर लेखेपछि त हो कस्तो धेरै शब्दसँग खेल्न सक्ने भन्ने नै हुन्थ्यो। त्यस पछाडि मैले नै गा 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 भनेको थिएँ, कार्यक्रम थियो स्कुलको कार्यक्रममा। त्यस पछाडि गाउँदिनँ गाउँदिनँ भन्दै थियो, मलाई डर लाग्छ भन्दै थियो। त्यसपछि पुरै चाहिँ माइक्रोफोन समातेर त्यो थिरथिर काम छ भनेर काम आउँछ नि त, आउँछ भनेर एकदमै आइडिया पनि मैले दिएको थिएँ, त्यही आइडिया फलो गरेर चाहिँ गीत गाएको थियो।
गाएको
त्यो टाइम र अहिलेको टाइममा धेरै फरक छ। त्यो स्वरको पनि चाहिँ फरक आउने कुरा भइहाल्यो र सङ्गीतमा त्यो बेला जानी नजानी अरूको स्वरलाई चाहिँ क्याप्चर गरेर अरूको शब्दलाई गाइरहँदाखेरि र अहिले आफैले सङ्गीत क्षेत्रमा धेरै नै अनुभव छ, अहिलेसम्म त लगभग निकै वर्ष भइसक्यो। त्यसो हुँदाखेरि अहिले चाहिँ सङ्गीतलाई अलिकति बढी न्याय गरेर गएको हो कि मेरो भाइ जाँदैछ भन्ने लाग्छ।
भन्ने लाग्छ।
हस्,
भाइले पछिबाट खोटाङ आइडल पनि जित्नुभयो होइन, यसमा अब गर्व गर्ने अथवा खुसी नहुने त कुरै छैन, परिवार खुसी नै हुन्छ। तपाईँहरू कति तिनजना दिदीबहिनीको एकजना भाइ, प्यारो भाइ, एकजना भाइले निकै प्रगति गरिरहनु भएको छ। तर किन उहाँलाई अलिक पछाडि परेको अनुभव भइरहेछ हामीले हेर्दा पनि? 2074मा खोटाङ आइडल जितेको मान्छे आज 76, 2 वर्ष त पछाडि भइसक्यो। यतिखेर त सयौँ गीत रेकर्ड भइसक्नु पर्ने, परिवारको सपोर्ट नभएर हो कि खास किन कसरी?
यस्तो छ, सपोर्ट भन्ने कुरा त परिवारले गरि नै रहेका छौँ। उसको व्यक्तिगत चाहिँ के भयो समस्या भने एससीभन्दा मुनिको स्कुल लाइफ चाहिँ अब नियमित स्कुल जानुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ लगभग 10 to 5, 10 to 4 चाहिँ बस्नुपर्ने हुन्छ। त्यसो हुनाले पनि पढाइलाई नै चाहिँ अहिले फोकस गर्ने हो कि एससी पछाडिको टाइम चाहिँ अब काठमाडौँतिर जाँदै होइन सङ्गीतलाई नै अलिक सङ्गीत क्षेत्रमै अगाडि बढ्ने नै भनेर त्यही सल्लाह अनुसार चाहिँ केही समय चाहिँ ब्याक परेको हो। त्यो बिचमा पनि गीतहरू रेकर्ड भइ नै रहेका छन्। त्यति नै हो, त्यही भन्न चाहन्छु।
खास त्यही हो, जस्तै कि रेकर्ड नगर्नु कारण
त्यो पनि हो, त्यो पनि एउटा हो। र अर्को दृष्टिकोणबाट चाहिँ म कसरी चाहिँ यो ग्यापभित्र चाहिँ म कसरी चाहिँ रहेको थिएँ भने गीत गाउनु अथवा गीत निकाल्नु अथवा गीत उत्पादन गर्नु मात्रै चाहिँ त्यो के भन्छ त्यसको प्रख्यातताको त्यो प्रसिद्धता मापन गर्ने मापदण्ड होइन भन्ने मलाई लाग्छ।
ठुलो कुरो होइन।
इन्टरनल्ली म कसरतहरू गरि नै रहेको,
भनाइको मतलब तपाईँ क्वान्टिटीभन्दा क्वालिटीमा प्रायोरिटी दिनुहुन्छ।
त्यो मेरो मूल।
यो बिचमा तपाईँले के चाहिँ प्रिपेयर गर्नुभयो त? यो जस्तै तपाईँले भन्नुभयो अलिक क्वालिटीमा म ध्यान दिन्छु, क्वालिटीलाई मान्यता दिन्छु, क्वालिटीमा विशेष गरेर जोड दिन्छु भन्नु पनि के के चाहिँ गर्नुभयो त बिच बिचमा?
मैले मेरो रेगुलर क्लासहरू असम्भव भएको कारणले अल्टरनेटली मैले क्लासहरू लिएँ, सङ्गीतको क्लासहरू अल्टरनेट क्लासहरू दिक्तेलमै लिएँ, अल्टरनेट क्लासहरू लिएँ।
सङ्गीतको कहाँ दिक्तेलमै लिनुभयो?
सँगसँगै एक दुईवटा सङ्गीत विशेष साङ्गीतिक ट्रेनिङहरू मैले के अरे
कुन लेभल पुऱ्याउनु भयो सङ्गीतको चाहिँ जुन क्लास लिएर?
मेरो त्यस्तो बेसिक एकदमै बेसिक छ, सिक्न पर्ने धेरै नै छ, सिकिरहेको छु।
बेसिक नै हो।
बेसिक लेभलमा नै अहिलेसम्म छु, सुरुवाती चरण नै हो मेरो यो।
बेसिक कम्प्लिट गर्नुभयो र डिप्लोमा सुरु गर्नुभयो कि कसो छ?
छैन, एकदम म बेसिकमै छु,
बेसिकमै हुनुहुन्छ।
एकदम बेसिकमा छु र अन्य कसरत गरिरहेको छु, आफ्नो पर्सनल रियाजहरूदेखि लिएर पर्सनल कसरतहरू गरिरहेको छु। त्यसले पनि मलाई ठुलो टेवा पुर्याइरहेको छ। त्यही हो, मेरो मूल मन्त्र भनेको क्वालिटी नै हो।
ओके, फेरि हामी अर्को गीत सुनौँ त, एउटा मिठो गीत कुन सुनाउनुहुन्छ अर्को चाहिँ?
हुन्छ, अर्को एउटा गीत गोपाल योन्जनकै शब्द सङ्गीत, नारायण गोपालकै स्वर। यसरी प्रत्येकचोटि यही खालको यही प्याटर्नको गीत गाउँदा मलाई अलिकति रुन्चे पनि भनेर भन्न सक्नु होला, तर तत्काल गाउनका लागि चाहिँ मलाई त्यस्तै खालको गीतहरू मेरो गलामा आइहाल्छ। सो म गाउन जहिले पनि आतुर भन्छु यस्तै गीतहरू।
ओके ओके,
श्रद्धाको फुल चढाइदिनु भन्ने छ, गाउने कोसिस गर्छु है त। श्रद्धाको फुल चढाइदिनु आएर लासमा, श्रद्धाको फुल चढाइदिनु आएर लासमा, नपाए फुल भइगयो तिमी रोइदिनु आँसुमा, नपाए फुल भइगयो तिमी रोइदिनु आँसुमा। हस्, thank you.
निकै मिठो गाउनुभयो यो पनि होइन। अब त तपाईँ दिक्तेलबाट काठमाडौँ आउनुभएको छ, अलिकति सङ्गीतको ब्रोड एरिया अथवा त अलिक फराकिलो संसार आइपुग्नु भएको छ। हुन त दिक्तेल पनि कुनै टाढा त होइन, तर पनि साङ्गीतिक क्षेत्रले अलिक कलाकारिताको हिसाबले चाहिँ केन्द्रलाई नै फोकस गरिन्छ होइन। काठमाडौँमै जानुपर्छ, काठमाडौँमै बस्नुपर्छ भन्ने एउटा सङ्कुचित सोचाइ जस्तो पनि भनौँ र यथार्थ पनि होइन। काठमाडौँमै अलिकति बसेपछि प्रगति चाहिँ हुन्छ। के छ त अब तपाईँको अरू सोचाइ चाहिँ? काठमाडौँ आउनु भएको छ, गीत रेकर्ड हुँदैछ कि अरू के छ?
काठमाडौँ बसाइ अब सुरु भएको छ। यसलाई चाहिँ अब कसरी एकदमै यो हर समयलाई प्रत्येक समयलाई म सदुपयोग गर्ने क्रममा नै हुनेछु। अबको मेरो कार्यक्रमहरू भनेको चाहिँ म मेरो यो पढाइलाई सुचारू गर्नु छ, अर्को चरणको एसी पछाडिको पढाइलाई पनि अगाडि बढाउनु छ र गीतहरू एकदमै रेकर्ड गर्ने नै छु, गर्ने क्रममै छ, प्रोसेसमा छ, लागि परिरहेको छु। त्यो गीत रेकर्ड गर्ने पनि इनिसियल फेज नै छ, सुरुवाती चरणमै छ। एकदमै यो पढाइ र अर्को एकाडेमिक फिल्ड दुईटैलाई चाहिँ सँगसँगै अगाडि बढाउने सोचमा छु।
सोच्नुहुन्छ।
हो।
जस्तै भाइले यति मिठो गीत गाउनुहुन्छ, दिदी चाहिँ कतिको गाउँछ? हजुर चाहिँ मतलब गाउँछ भन्दा पनि हजुर चाहिँ।
म चाहिँ त्यस्तो धेरै गाउँदिनँ, गाउँदै गाउँदिनँ भन्नुपर्छ, किनभने म चाहिँ एकदमै गीत सङ्गीत मन पराउने श्रोता दर्शक मात्रै हो।
अब जस्तै भाइले चाहिँ अब काठमाडौँ आएको छु, गीत साहित्य रेकर्ड गर्छु होला चाँडै भन्नुभएको छ, यसमा पारिवारिक सपोर्ट चाहिँ के छ तपाईँहरूको? एउटा अभिभावकको हिसाबले या त दिदी अग्रजको हिसाबले के छ तपाईँहरूको? एउटा परिवारमा एउटा सल्लाह होला, भाइको लागि यस्तो गर्थ्यो उस्तो गर्थ्यो भन्ने होला, के छ?
त्यस्तो ठ्याक्कै यही गर्ने भन्ने त छैन, तर भाइले सङ्गीत क्षेत्रमा अथवा उसले चाहेको क्षेत्रमा, उसको इच्छा भएको क्षेत्रमा चाहिँ जे गर्छु भने पनि हाम्रो फुल्ली सपोर्ट रहनेछ। अब लगभग कलेजको फिक्स भइसके पछाडि तत्काल चाहिँ सङ्गीत क्लासलाई चाहिँ औपचारिक रूपमा चाहिँ सुरु गर्ने भन्ने छ। त्यस पछाडिको स्टेपहरूमा चाहिँ फुल्ली सपोर्ट हुन्छ हाम्रो परिवारबाट।
फुल सपोर्ट हुन्छ।
हजुर,
जस्तै तपाईँको चाहिँ के छ एक्स्ट्रा ट्यालेन्टहरू होइन? जस्तै भाइले गीत गाउनुहुन्छ, मिठो गाउनुहुन्छ होइन, तपाईँले चाहिँ अब सायद गीत गाउनुहुन्छ होला अलिअलि, अब कविता भन्ने कोही के भन्ने कोही आफ्नो आफ्नो पाटो हुन्छ, आफ्नो आफ्नो गीत सङ्गीत जस्तै आफ्नो आफ्नो प्याटर्न भए जस्तै अरू मान्छेमा पाटो हुन्छ के, आफ्नो आफ्नो पाटो हुन्छ। तपाईँको चाहिँ के छ विशेष गरी केमा दखल राख्नुहुन्छ?
मलाई एकदमै समस्यामा पार्नुभयो, म केमा दखल राख्छु, म आफैलाई चाहिँ चिन्न सकिरहेको छैन यो स्टेजमा।
होइन, तपाईँले धेरै सङ्घर्ष गरेर आउनुभएको हामीले थाहा छ, जुन हामीले सुनेका पनि छौँ होइन। धेरै कुरा गर्नुभयो, धेरै आरोह अवरोह, जीवनको आरोह अवरोह पार गरेर यहाँसम्म आइसक्नु भएको छ होइन। अन्तर सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको छ। हुन त तपाईँको त्यो महको चाकालाई जति निचोऱ्यो उति चाहिँ त्यसको मह निस्किन्छ क्या, अथवा एउटा पत्थरलाई जति घनले हिर्कायो त्यसपछि मात्रै एउटा मूर्ति बन्छ, मूर्ति बनिसकेपछि मान्छेले पूजा गर्छ। कसैले यानि कि पत्थरलाई मान्छेले पूजा गर्दैन, त्यही पत्थरबाट जति त्यो पत्थरले जति चोट सहन्छ नि त्यो घनको होइन छिनोको, अनि चोट सहँदा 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 चाहिँ मूर्ति बनिसकेपछि मान्छेले पूजा गर्छ। तपाईँ पनि त्यस्तै भइसक्नु भएको छ, किन अन्तर सङ्घर्ष गरेर धेरै कुरो दुःख पाएर आरोह अवरोह गरेर त्यही जस्तै केही होला नि।
धेरै भूमिका बाँध्नुभयो। यो शब्दहरूलाई चाहिँ आफूमा छ कि छैन भन्ने एकदमै धेरै सकस परिरहेछ मलाई। मेरो खास त्यस्तो दखल भन्ने त छैन, तर म सामाजिक क्षेत्रमा काम गर्न रुचाउँछु, यति मात्रै भने दखल त म राख्छु म भन्दिनँ। धेरै कुरा चाहिँ मेरो भाइ बहिनीलाई नै दिइरहेको छु। जस्तै भाइले चाहिँ गीत मात्रै होइन, अन्य पनि उसको राम्रो छ, लेखन शैली पनि राम्रो छ र अन्य चाहिँ साहित्य क्षेत्रमा पनि एकदमै धेरै बढी रुचाउँछ र त्यसमा सफलता पनि प्राप्त गर्ने क्रममा छ।
दिनुहुन्छ, राम्रो छ, प्राप्त गर्दैछ क्रममा छ। फेरि हामी एउटा गीत सुनौँ न रमाइलो तरिकाले, अलिकति रमाइलो फन्नी तरिकाले।
हुन्छ, एउटा गीत गाउँछु म, रमाइलो खालको छ यो। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
नाच्नुहोस्, नाच्नु न।
ए छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले।
लिपस्टिक पाउडरले क्यारे घुमाउन,
ए लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले। हस्, thank you.
वा खै नाचे तपाईँ?
क्ल्याप मात्रै मेरो चाहिँ।
क्ल्याप मात्रै। अलिकति रमाइलो भाइ गाउने दिदी नाच्ने भए पो झनै रमाइलो हुन्थ्यो र।
भाइ गाउने म दिलबाट चाहिँ एकदम धेरै नाचिरहेको छु। म यो के भन्छ नि बाबामा चाहिँ ठ्याक्कै देखाउन सकिरहेको छैन। यसको अर्थ फेरि पुरै चाहिँ अपोजिट नेगेटिभ चाहिँ होइन भन्ने कुरा हो, यसरी बुझिदिनु होला।
होइन।
हजुर।
तपाईँ चाहिँ खास फरेस्ट्री नै पढ्नुको कारण के थियो?
अहिले प्राविधिक विषयहरू अहिलेको यो के भन्छ हालको
Trend
ट्रेन्डमा चाहिँ प्राविधिक शिक्षालाई अलिकति बढी महत्त्व दिने गर्छन्, त्यही हुलभित्र म पनि परेको भन्छु। तर मैले त्यत्रो ठुलो चाहिँ कोर्स गरेको होइन, मात्र लेभल 2 गरेको हो। त्यसले चाहिँ त्यस्तो ठुलो उपलब्धि हासिल गरिन्छ भन्ने चाहिँ होइन, जस फरेस्ट्रीको सुरुवातीको चरण हो भन्न पर्छ मैले। हजुर,
ओके, भनेपछि तपाईँको फ्युचर पनि त्यसैमा खोजिरहनु भएको छ,
त्यही भनौँ।
त्यही भनौँ।
हजुर,
खास तपाईँको प्यासन चाहिँ के हो?
ठ्याक्कै अब के भन्ने, म विद्यार्थी नै भन्न रुचाउँछु। विद्यार्थी अब भोलि के भन्ने, अलिक एकदमै अप्ठ्यारो भयो।
भने फ्युचरको कुरो फ्युचर नै राखिदिउँ।
हजुर, एकदमै फ्युचर कुरा फ्युचर राखिदियो,
तपाईँको चाहिँ प्यासन के हो?
प्यासन मेरो पनि त्यही भनौँ, फ्युचरको कुरा फ्युचर
अलिक मिल्दैन।
प्यासन धेरै छन्। म स्पेसली अहिले चाहिँ म सिङ्गिङ फिल्डबाट चाहिँ यसरी चाहिँ इन्भाइरोमेन्टमा घुलमिल भइरहेको छु। यो म्युजिकल इन्भाइरोमेन्टमै चाहिँ म बाँचिरहेको छु। तर गर्ने मन धेरै छन्, सोखहरू धेरै छन्, उद्देश्यहरू धेरै छन्। मैले अघि पनि भने एकाडेमिक फिल्डबाट मलाई अगाडि बढाउनु छ, यो फिल्डबाट पनि। र म साहित्यमा अलिकति रुचि राख्ने मान्छे, रुचि चाहिँ राख्छु, गर्छु भन्दिनँ, रुचि चाहिँ पक्कै राख्छु। यस्तै यस्तै छन्।
यस्तै हुन्छ, हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ।
हो,
अब एउटा रमाइलो गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ। अब अर्को गीत कुन सुनाउनुहुन्छ?
हुन्छ, यो कान्छी हे कान्छी भन्ने गीत गाउन चाहन्छु।
ओके ओके,
कस्तो कस्तो स्केल। मर्दले आँटे नि वर्षौँ दिन भन्छन्, आइमैले आँटे नि एकैछिन रे। म धाउन लागेको 2 वर्ष पुग्यो नि, तिमीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी, कान्छी हे कान्छी, हे कान्छीको हित खोलान, हे मनको कुरा बोलान, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन। कान्छा हे कान्छा, यो मन मेरो कहाँ जान्छ नि, हे भुरुरु उडेर जान्छ नि, जहाँ आफ्नै हितको माया छ त्यही तानी तानी लान्छ नि। हस्, thank you.
वाह, एकदमै रमाइलो, एकदम मिठो पनि गाउनुभयो। हामी कार्यक्रम बिल्कुल अन्तिममा आइसकेका छौँ। अब छुट्नुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूले के भन्नुहुन्छ?
सम्पूर्ण सिलिचुङ टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा सम्पूर्णलाई म धन्यवाद टक्राउन चाहन्छु, किनभने यतिन्जेलसम्म हाम्रा कुराकानीहरू सुनेर साथ दिनुभएको छ, सुनिदिनु भएको छ। माया पनि गर्नुहोला, मन पराइदिनु होला, यति पनि यो पनि जोड्न चाहन्छु। यसरी यो छोटकरीमै मेरो कुरा टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। गोमाजी, तपाईँ चाहिँ के भन्नुहुन्छ त हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई?
सम्पूर्ण विशेष गरी सिलिचुङ टिभी र आदरणीय दाइ इन्द्र दाई हजुरलाई धेरै धेरै धन्यवाद र सिलिचुङ टिभीको यो प्रोग्राम हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो भाइ तेज साङ्गीतिक क्षेत्रमा कर्म गर्नको लागि खोटाङबाट काठमाडौँसम्मको यात्रा तय गरेको छ र यहाँहरूको साथ सहयोग भयो भने साङ्गीतिक क्षेत्रमा निरन्तर कर्म गर्दै साङ्गीतिक क्षेत्रबाट समाज परिवर्तनको लागि लड्नेछ अर्थात् रहनेछ भन्ने कुरा मेरो बुझाइ हो र यहाँहरूले पनि त्यसरी नै बुझिदिनुहुन्छ होला। हस्, thank you, धन्यवाद।
हस्, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।